हेलो एभ्रिवान, आज चाहिँ हामीहरू लाल चौक आएको छु। आज चाहिँ वेदर एकदम ठन्डा छ। हेर्नुहोस् होला, तपाईँहरूलाई म देखाउँदैछु।
होइन त यो भाइ
हेर्नुहोस् होला, यहाँ चाहिँ कति शान्ति छ है। मर्निङ टाइममा यति खाली शान्ति लाग्छ है। आफ्टरनुनमा फेरि यति भिड हुन्छ, खुट्टा राख्ने जग्गै हुँदैन यहाँ चाहिँ, बेसी भिड भएर। हेर्नुहोस् त, वाउ। हामी चाहिँ यहाँ खाजा खानु आएको छु है। ग्याल्मो छोरी चाहिँ यहाँ छ है।
त्यसले गर्दा हजुर म यहाँ।
यहाँ चाहिँ मोमो एकदमै राम्रो पाउँछ है। हामीले चाहिँ भेज मोमो र भेज सुप मगाएको थियो मसरुमको। म चाहिँ खाँदैछु। एकदमै राम्रो थियो मोमो चाहिँ है, टेस्टी पाउँछ यहाँको मोमो चाहिँ। यहाँ चाहिँ मेरो हस्बेन्डले पनि खानुहुँदैछ र दादाले पनि। दादालाई चाहिँ मैले कस्तो छ भनेर सोधेको थिएँ, दादाले पनि दामी भन्नुभयो। हामीहरूले चाहिँ खाजा पनि खाइसक्यो। अब चाहिँ हामीहरू डल लेक भएर मुगल गार्डन शालिमार जाँदैछु।
दादा, बाबुको पुरा याद आउँदैछ।
ए छोरी बोकिरहेको छु यहाँ।
हेर्नुहोस् त डल लेकको भ्यू कति राम्रो देखेको। हामीहरू चाहिँ मुगल गार्डन शालिमार आइपुगिसकेको छौँ। यहाँबाट चाहिँ एन्ट्री गर्दैछु। म चाहिँ खासमा पहिला पनि आएको मुगल गार्डन है, यो चाहिँ मेरो सेकेन्ड टाइम हो। फोटोसुटको लागि आएको थियो है। मजा आयो, हामीहरूले पुरा इन्जोय गऱ्यौँ। अनि हेर्नुहोस् त यो फुलहरू कति मजाले भएको छ। अनि आज चाहिँ वेदर एकदमै दामी थियो, एकदम शीतल। नत्र भने यहाँ श्रीनगर भन्दाखेरि चाहिँ अब बर्फ पर्ने जग्गा, यति ठन्डा जग्गा भन्छ है, तर गरममा यति गरम हुन्छ यहाँ। तर घुम्नु लागि चाहिँ यति दामी दामी जग्गा छ, तपाईँहरू पनि आउनुहोस् है, भिजिट गर्नुहोस्। अनि तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ टुरिस्टहरू पनि आउनुभएको थियो है। पहिलाको जस्तो भिड चाहिँ थिएन, टुरिस्टहरू चाहिँ आउँदै रहेछ है। तर ज्यादातर यहाँको लोकलहरू र स्टुडेन्टहरू चाहिँ ज्यादा देखेँ मैले। हुनु त यहाँ मुगल गार्डनहरू 7वटा छ है। मलाई 7वटा भरिमा चाहिँ शालिमार गार्डन नै एकदमै राम्रो लाग्यो।
सानो, मजा आउँदैछ फुपासँग? हाँ सानो?
घुम्नको पुरा सपिङ गरिवरि हो।
अनि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यहाँ टेन्ट लगाएकोमा चाहिँ कश्मिरी ड्रेस पाइन्छ हो। त्यो लगाएर चाहिँ यहाँको मान्छेले नै फोटोसुट पनि गरिदिनुहुन्छ, एकदमै राम्रो। अनि हामी आमा छोरी चाहिँ थाकेर बसेको।
यो चाहिँ चाँपको फुल हो, हेर्नुहोस् त कति मजाले भएको छ।
त्यो चाहिँ भुइँमा झरेको थियो है, त्यसले गर्दाखेरि चाहिँ मैले तपाईँलाई टिपेर देखाएको, किनभने यहाँको फुलहरू चाहिँ टिप्नु दिँदैन नि त है। कति मजा मजाको फुल थियो है, तर।